तिमीले तुरुन्तै जलाउ त म भन्दैन, त्यहाँ जलाउँदा जलाउँदै जुन जेल गए इतिहास छन्। त्यस कारणले माइतीहरू सबै त्यहाँ गएपछि त्यहाँका जुन भद्रगोल आदमीहरू त्यहाँ गइसकेपछि बल्ल चाहिँ त्यहाँ लास जलाउने कि नजलाउने कि अङ्ग प्रक्रिया लैजाने कि होइन, त्यहाँ पुलिस पनि आउला होइन।
दर्शकवृन्द, यति बेला हामी फेरि पनि रोल्पा जिल्लाको त्रिवेणी गाउँपालिका 6 रानीमालामा भएको अत्यन्त दुखद घटनाको थप फलोअप रिपोर्टको साथमा उपस्थित भएका छौँ। हामी घटनास्थल पुग्दा घटनास्थलको प्रकृति हेर्दा चाहिँ जो मृतक रामसरी खड्का ओली चाहिँ आफै आत्महत्या गरेको होइन जस्तो लागेको थियो र छिमेकीले पनि मृतक रामसरीको पेटमा चाहिँ पानी नभएको बयान दिनुभएको थियो।
नत्र त तिनी पुरा कपडा टाइट हुन्थ्यो होला, पानी खा भएपछि कपडा खोलिदिनु भयो, कति खुल्ला थियो होला,
मैले गोजामा हालेको छैन, मैले कहाँ।
पानी पिउनु भएको थिएन उसो त।
थिएन होला पानी त्यस्तो, नत्र पेट त्यति फुल्लिएको केही देखिएन।
यस विषयमा के हो त, यो घटना चाहिँ झन्झन रहस्यमय बन्दैछ भनेर चाहिँ हामी थप फलोअप रिपोर्ट यो तयार पार्दासम्म आजको मितिसम्म चाहिँ अहिले पनि मृतक रामसरी खड्काको लास दाह संस्कार भएको छैन। रामसरीको माइती पक्षले चाहिँ यो घटना चाहिँ घटाइएको हो, घटनामा संलग्न जो जो छन् उसलाई कारवाही होस्, यदि आफै मरेको हो भने पनि के कारणले चाहिँ मरेको हो भन्ने चाहिँ हामीलाई चाहिँ स्पष्टीकरण चाहियो, जवाब चाहियो भनेर चाहिँ भन्नुभएको छ।
मर्ने त त्यस्तो कोही पनि मरेको होइन, मेरो भदौले मरेको होइन।
उसलाई पनि थाहा छ उसको हातमा रोएको रहेछ, केही पीडा रहेछ भन्ने बुझ्यो। लगायत अब केही दिनपछि त 5 दिन फेरि त्यहाँ मरेपछि त्यस्तो साँझ केही व्यक्तिहरू त्यहाँ मान्छे खेरिएका छन्, अथवा को कति थिए कस्तो थिए होइन, तिन मान्छेलाई छानबिन होस्, त्यो कुन पीडाले मरी भन्ने म त्यही गर्दाखेरि मलाई बोल्न दिएनन्।
भाले काटेर खाएको छन् कि त्यहाँ।
हरेकको बयान फरक फरक छ, एउटाले एउटा बयान दिन्छ, एउटाले एउटा बयान दिन्छ र रामसरीको माइती पक्षले भने अहिलेसम्म पनि लासलाई दाह संस्कार नगरेको र यो घटना चाहिँ कसैद्वारा घटाइएको हो भनेर चाहिँ बयान दिइरहनु भएको छ। सत्य तथ्य निष्पक्ष छानबिन गरी छिटोभन्दा छिटो अपराधीलाई कारवाही गरियोस् भन्ने मागसहित आज यो भिडियो जस्ताको तस्तै प्रस्तुत गरेका छौँ। तपाईँलाई मनमा लागेको प्रतिक्रिया हाम्रो कमेन्ट बक्समा दिनुहोला भन्दै आउनुहोस् आजको भिडियो प्रस्तुत गर्छौँ।
एकजना 30 वर्षीय महिला जहाँनिर चाहिँ भर्खरै मात्रै उहाँ चाहिँ सुत्केरी हुनुहुन्थ्यो अथवा उहाँको बच्चा मात्रै जन्मिएको 12 दिन पुगेको थियो। 12 दिन पुगेको बच्चा सहित साँझ राम्रै सुतेकी एकजना 30 वर्षीय महिला बिहान पख घरभन्दा केही मिटर पर रहेको पानी पोखरीमा मृत अवस्थामा भेटिसके पछाडि यो घटना अलिकति रहस्यमय छ भन्ने खबर हामीले प्राप्त गरिसके पछाडि यो घटनाको विषयलाई लिएर खास गरी ती मात्रै 13 दिन 12 दिन पुगेको एउटा सुत्केरी महिला त्यसरी चाहिँ पानीमा मृत भेटिसके पछाडि विशेष के हो त भन्ने विषयलाई लिएर हामी घटनास्थलसम्म आइपुगेका छौँ र यहाँ धेरैजना स्थानीय सँगसँगै वडा नम्बर 6 को वडा सदस्यज्यू पनि हुनुहुन्छ। विशेष गरी यो घटनालाई कसरी बुझ्नु भएको छ, विशेष गरी उहाँ पुगिसके पछाडि त्यहाँ प्रमाणहरू र त्यहाँ भएका कुराहरू के के हुन् भन्ने सन्दर्भमा विशेष गरी हामी बुझ्नेछौँ। वास्तवमै भर्खरै मात्रै बच्चालाई जन्म दिएको एउटा शिशुलाई चाहिँ यो संसारमा देखाएको ती आमाले नै सो आफैले प्राणत्याग गर्नुपर्ने स्थिति आएको हो अथवा कसैद्वारा यो किसिमको घटना घटाइएको हो, विभिन्न कारणहरू हुन सक्दछन्। यस विषयमा उहाँहरू कतिसम्म जानकार हुनुहुन्छ, यस विषयमा हामी कुराकानी गर्नेछौँ। यति बेला वडा नम्बर 6 का वडा सदस्यजी हुनुहुन्छ। सर, हजुरलाई स्वागत छ।
धन्यवाद।
हजुरको शुभ नाम?
मेरो नाम दुर्गा प्रसाद नेपाली, 6 नम्बर वडाको वडा सदस्य।
यो घटना हिजो बिहान मात्र तपाईँहरूले थाहा पाउनुभयो?
बिहान हजुर हजुर।
घटना सुने लगत्तै जानुभयो होला घटनास्थल।
अनि राति सुतेको बेलामा अब आफ्नो कोठामा सुत्ने क्रममा अब श्रीमती एउटा कोठामा, श्रीमान उफ्रो तालमा अनि बुढाबुढी अलि पल्लो कोठामा सुतिरहेको बेलामा,
हजुर।
त्यही कोठामा
त्यही कोठामा सुतिरहेको बेलामा अब उनी कतिखेर उठिन् त्यो जान पुर्याउलाई पनि थाहा भएन। म हिजो सिम्पानी एकजना मेरै दिदी सासूको छोरा 28 वर्षको काठमाडौँमा टङ्गेर मरेको थियो। उसको शुद्ध शान्ति त्यो 9 दिनको शुद्ध अस्ति भएको कारणले म उता सिम्पानी पुगेको थिएँ वार्ड नम्बर 4तिर।
हजुर।
अनि हिजो बिहान 6:30 बजे मेरी बुहारीले फोन गरेपछि हाम्रो गाउँमा यस्तो यस्तो भयो, मानबहादुर सरकी श्रीमती पोखरामा डुबेर मरिछिन् भन्ने छ बुवा भन्न फोन गरेपछि के हो त भनेर म हतार हतार गर्ने आएँ। अब त्यहाँबाट पैदल आउँदा 2 घन्टा लाग्छ, तर एकजना भाइले मलाई सहयोग गर्यो अनि ब्यागमा मलाई हिँ छोड्यो। हिँ छोडेपछि सबै जनमास थिए, लगभग 100भन्दा कम थिएन जनमास। त्यो ठाउँमा पुगेँ। कबरकोट प्रहरी प्रशासन पनि आइपुगेको थियो। घरमा झैझगडा भए पनि देखिन्न कुनै के त्यस्तो केही छैन हेर्नुहोस्। तर कुरो के भनेपछि अब उनले आफ्नो आत्महत्या आफै गरे जस्तो बुझिन्छ, कसैले त्यो मारेर हाले पनि होइन, होइन। अब सकुशल अब पोखरामा गएर डुबेर मरेको छ।
शरीरमा पानी पनि गएको छैन भन्ने खालको खबरहरू प्राप्त भएको थियो, यो कुरा कतिको सत्यता हो?
शरीरमा पानी किन गएन, पानीको
तपाईँहरू त्यही हुनुहुन्थ्यो होला।
पानी किन किन पानी
होइन, पानीले यस्तो यो शरीर भएको छ त। अब कतिपयले अब भन्यो होला यो कुरोलाई बढाइ चढाइ गरेपछि धेरै हुन्छ सर होइन, तर कुरो के भने पानी खाएको छ।
घटनाको प्रकृति उहाँको सब हेर्दाखेरि चोटपटक लागेको केही त्यस्तो थियो?
हो पनि सुनेको छ कि अब चिसोले गर्दा चोटपटक केही थिएन, सब सरहरूले सब चेक जाँच गर्नुभयो, केही छैन। अब हिजो प्रहरी प्रशासनले त्यो मानबहादुर सरलाई भन्दाखेरि पनि होइन ठिक छ, अब मैले मारेर पोखरामा हाले यति ठहर हुन्छ, कहीँ घाउ केस गर्नु छ मलाई अहिले हातखुट्टी लगाउनुहोस् भन्ने शब्द मानबहादुर सरले बोलिसकेपछि उहाँ पनि अलि ब्याक हुनुभयो।
उहाँको श्रीमान चाहिँ
श्रीमानले बोल्नुभयो कि ए हाम्रो काँसागानी स्कुल यहाँ रानीपुखरी स्कुलको पर रात दरबन्दीबाट थाहै त छैन।
विद्यालयको प्र पनि हुनुहुन्छ भन्ने कुरा। उहाँको कतिवटा बच्चा बच्ची?
पहिला एउटा छोरा छ, अहिले 8मा पढ्छ, छोरो यही हो, छोरो यही हो।
ए
त्यसपछि एउटी योभन्दा मुन्टीको एउटी बहिनी छ, एकसी बहिनी, अब अर्की बहिनी पनि भनौँ।
मतलब तेस्रो सन्तानको रूपमा जन्म दिनुभएको थियो।
अब त्यो हजुर 12-13 दिन भयो आज।
अब यो घटना बाहिर आए जस्तै धेरै रहस्यमय छ भन्ने कुराहरू पनि बाहिर धेरै विभिन्न अनलाइन मिडियाहरूले छापिरहेको हामीले देखेका छौँ।
हजुर
खास गरी त्यही घटनाको विषयलाई लिएर बुझ्नकै लागि हामी तपाईँहरू समक्ष आएछौँ।
हजुर ठिक छ,
अब यो घटनालाई कतिको रहस्यमय मान्न सकिन्छ? तपाईँहरूले त्यहाँ देखेको प्रत्यक्षदर्शी हो, त्यो घटनालाई विशेष बुझ्नुभएको छ।
हजुर। अनि त्यो सबै देखिएको छ, सबै जनमास आएको छ। अब यही कुरोलाई बढाइ चढाइ गर्दै गर्दै लग्ने भने त धेरै पनि हुनसक्छ। खासमा अब मृतकले आफ्नो ज्यान आफै हत्या गरे जस्तो बुझिएको छ हाम्रो बुझाइमा होइन। कुनै व्यक्तिले उसलाई मारेर पोखरामा हाले पनि होइन, यो त हामी भोलिसम्म बोल्नुपर्छ। हामी वडा जनप्रतिनिधि सिग्नेचर गरेका छौँ होइन। अब त्यस्तो छ भने हामी छोड्दैनौँ। जस्तै कुनै ठाउँमा त्यस्तो गरेको छ भने कसैले हामी जनप्रतिनिधि फस्दैनौँ के, हामी पनि त्यसमा लागि पर्छ र जसले नराम्रो काम गरेको छ उसलाई जेल सजाय हुनुपर्छ भन्ने हाम्रो दायित्व हो।
भोलि प्रशासनबाट छानबिन गर्दाखेरि कुनै पनि व्यक्ति ठहर देखिन्छ भने उसलाई कारवाही होस् भन्ने तपाईँहरूको पनि माग।
सबभन्दा हो कारबाही हुनुपर्छ भन्ने हाम्रो हिजो पनि थियो, अहिले पनि छ, भोलिसम्म पनि त्यो हुन्छ।
आफन्तीजनले केही माग गर्नुभएको छ कि छैन? उहाँको माइती पक्षले यो घटनालाई कसैद्वारा घटाइयो जस्तो कुराहरू उहाँहरूले धारणा व्यक्त गरेको जस्तो पनि काहीँ अनलाइन मिडियाहरूमा पाइयो, त्यो चाहिँ के छ उहाँहरूले?
माइती पक्ष त्यो पाइयो होला। हिजो त सबैले अब त्यसमा स्वीकार्य होइन, त्यस्तो होइन। मेरो छोरी अपराधीले चाहिँ आफै यसरी मरी अब के गर्ने भनेर बाउले, खुद मैले बाउलाई सोधेको छु क्या। बाउलाई सोधेपछि बाउले त्यो मलाई प्रश्नको उत्तर दिइसकेपछि।
अब यहाँनिर बोल्नुभन्दा सम्बन्धित ठाउँमा बोल्दा बेस हुन्छ।
छानबिन भएन भन्ने जस्तो।
अब वडा चाहिँ जाति पाए त्यति बोल्दाखेरि भोलि एउटा शब्दले कस्तो हुन्छ अर्थ लाग्छ है, किनभने यो त एउटा कानुन रूपमा परिणत हुन्छ क्या।
हजुर,
त्यस कारणले यसलाई अब मैले सुनेको छु, सायद माइती पक्षले प्रकाश वासले अब लास नजलाउने भन्नुभएको छ अरे। अब ठिक छ, त्यो हो भने हिजो पनि हामीले माइती पक्षलाई सबै सहमतिबाट उठ्या लास हो। अब अहिले त्यो हो भने पनि त्यो लास किन जलाइदिने होइन?
यस विषयमा बोल्न मिल्दैन भने हाम्रो भन्नु चाहिँ केही छैन कि, तर हामीले चाहिँ अरू विषयमा कुराकानी गर्न खोजेको होइन कि सम्बन्धित तपाईँको वडाभित्रको घटना हो
यसो हो। अब सुन्नुहोस् कि अब यही विषयमा कमसेकम सम्बन्धित ठाउँमा छ नि, सम्बन्धित ठाउँमा जानुहुने होला पक्कै तपाईँहरू, जहाँ लास हुन्छ त्यहाँ त पक्कै जानुहुन्छ, त्यहीँ बोलौँला।
होइन। त्यहाँ त माथि गइसक्यौँ हामी, माथि गएर पनि यता त स्थानीयहरू कोही नभएको कारणले गर्दा हामी यतातिर आइयो होइन।
कहाँ होइन, लास आइसकेको छ त होइन, लास सम्बन्धित ठाउँमा आइसकेको छ, घरमा लास आइसकेको छ होइन।
हजुर,
अब घरमा आइसकेपछि त्यहाँनिर सबै साथी हुनुहुन्छ, मैले जे बोल्थेँ नि त्यहाँ पनि बोलिदिन्थेँ होइन।
ए ए
हिजो जे बोलेको थिएँ त्यहाँ त्यही बोलिदिनुपर्छ, फेरि यहाँ एउटा बोलिदिने, यहाँ घाटमा अर्को बोलिदिनु, त्यसको अर्थ रहँदैन।
होइन, यो त हो त्यही त म
नबोल्दैन भने होइन, मैले बोल्नै पर्छ, मैले नबोलेर कसले बोल्ने होइन। तर मात्रै के हो भने सम्बन्धित ठाउँमा बोल्नु र यहाँनिर अब अहिले जुन के छ नि त्यो बोल्नु अलिक फरक हुने भावनाले।
कति बेला भन्नाले आफन्ती आइसके पछाडि मात्रै बोल्ने निर्णय गर्नुभयो अथवा?
अब होइन, अब माइतीहरू सबै पक्ष चाहिँ त्यहाँ के अरे जानु पऱ्यो नि त। हिजो पनि हामीले के भन्यो भने त्यो अनुसारै लास उठेको प्रहरी यदि माइतीहरूले नउठाउने नै भनेको भए 10 दिन पनि लास छोडिदिनु भनेको थियो। किन जनप्रतिनिधिहरूलाई पुलिसलाई ठुलै कुरा त केही छैन नि त, मान्छे मऱ्यो दुःखदायी कुरा हो, मान्छे मर्नुहुन्न थियो। तर चाहिँ अब लास चाहिँ रोकिरहनुपर्छ भन्ने मान्यता भएपछि त्यो हामी उठाउनुपर्छ भन्ने मान्यता राख्दैनौँ नि त। हो यो भावनाले होइन।
नै यो बाबुले त भनेको झारिदिन्छु यो भनेको मैले भरि भनेको।
त्यस कारणले सम्बन्धित ठाउँमा बोल्नु र अब अहिले त्यो प्रश्नले अर्थ गर्न त लाग्छ साथी हो।
जस्तो कि मेरो भनाइ चाहिँ है, अब तपाईँले कस्तो लाग्छ त्यो पनि हो। जस्तो हिजो जानेर धेरै मासको अगाडि बोलिदिनु भयो, उहाँहरूलाई चित्त बुझ्दो नबुझ्दो त्यहीँनिर त्यसरी बोल्न पाए हुन्थ्यो भन्ने तपाईँहरूको त्यही त हो, सम्बन्धित ठाउँ भनेको त्यही भयो।
प्रश्न जे बोल्थेँ नि मैले, जहाँ बोल्ने पनि एउटै हो होइन।
जस्तो अब यो कुरा हिजो बोल्दैकै कुराहरू बोलिदिनु भन्ने विषय मात्रै हो।
यस्तो हुन्छ तपाईँले
अब जस्तो कि यो आउने हो, उहाँहरूले हेर्नुहुन्छ, केलाउनु पनि हुन्छ, अब कसरी बोल्नुभयो के बोल्नुभयो भन्ने विषयमा अब हामीले अरू यो विषयभन्दा बाहिर गएर कुराकानी तपाईँले क्वेसन गर्ने कुरा पनि भएन होइन।
त्यो हो। तर म तपाईँलाई अनुरोध गर्ने के भन्छु भने सम्बन्धित ठाउँमा बोल्दा र अब सम्बन्धित ठाउँमा लास यहीँ आइदिएको भए तपाईँले भने एकदम ठिक थियो।
कसरी हेर्नु भएको छ यो होइन?
लास अहिले तल मलाई फोन आइसकेको छ कि लास यहाँ छ, माइतीहरूले चाहिँ नआउँदासम्म त्यहाँबाट नउठाउने भनेपछि त हामीले मान्नै पर्छ नि त।
मतलब त्यहाँ जाँदै हुनुहुन्छ अहिले?
म त एउटा रोबरै बस्ने त हो नि, होइन? अनि त्यसपछि मैले तिम्रो तुरुन्तै जलाउ त म भन्दैन, त्यहाँ जलाउँदा जलाउँदै जेल गएको इतिहास छ। त्यस कारणले माइतीहरू सबै त्यहाँ गएपछि त्यहाँ गएर भद्रगोल आदिबाट त्यहाँ गइसकेपछि बल्ल चाहिँ त्यहाँ लास जलाउने कि नजलाउने कि अर्को प्रक्रिया लैजाने कि होइन, अब त्यहाँ पुलिस पनि आउला होइन।